जनइच्छा, चाहना र भावना अनुरूप कानुन निर्माण गर्छ भन्ने मान्यता रहन्छ। त्यसैले अनि अर्को विषय, अन्य निकायहरूलाई कानुन निर्माण गर्न आवश्यक पर्ने अधिकार विधायिकाले प्रत्यायोजन गर्ने भएकाले है। अन्य निकायलाई कानुन निर्माण गर्न, अन्य निकायलाई कानुन निर्माण गर्न आवश्यक पर्ने अधिकार, आवश्यक पर्ने अधिकार, अन्य निकायलाई कानुन निर्माण गर्न आवश्यक पर्ने अधिकार विधायिकाले के गर्छ? प्रदान गर्ने भएकाले, विधायिकाले प्रदान गर्ने भएकाले अन्य निकायलाई कानुन निर्माण गर्न आवश्यक पर्ने अधिकार विधायिकाले, व्यवस्थापिकाले प्रत्यायोजन गर्छ, दिन्छ। तसर्थ त्यसैले भनेको आउँछ आउँछ है। अन्य निकायलाई कानुन निर्माण गर्न आवश्यक पर्ने अधिकार विधायिकाले प्रत्यायोजन गर्ने भएकाले। अनि अर्को विषय, अदालतले प्रतिपादन गरेको नजिर, प्रतिपादन गरेको नजिर, कुन रे बा? नजिर। अदालतले प्रतिपादन गरेको नजिर विधायिकाले, अदालतले प्रतिपादन गरेको नजिर विधायिकाले कानुन निर्माण गरी खारेज गर्न सक्ने भएकाले। यहाँ नजिर पढाएको थिएँ नि, त्यो नजिर साजिर भाइ गरिहाल्ने भनेर हेर्नुहोस् त, त्यो नजिर पनि विधायिकाले कानुन बनाएर खारेज गरिदिन सक्छ। अदालतले बनाएको नजिर पनि व्यवस्थापिकाले खारेज गरिदिन्छ। त्यो भएपछि यसले बनाएको कानुन सर्वशक्तिमान मानिनु पऱ्यो परेन? पर्यो। हो बा प्रमुख स्रोत। अदालतले प्रतिपादन गरेको नजिर विधायिकाले कानुन निर्माण गरी खारेज गर्न सक्ने भएकाले है, सकिन्छ भनेको। अनि अर्को विषय, विधायिकाले बनाएको कानुन अन्य निकायबाट खारेज नहुने भएकाले है। हेर्नुहोस् त, विधायिकाले बनाएको कानुन अन्य निकायबाट, विधायिकाले बनाएको कानुन अन्य निकायबाट खारेज नहुने भएकाले। हेर्नुहोस् त, विधायिकाले बनाएको कानुन अन्य निकायबाट के हुन्न? खारेज हुन्न। त्यसैले भनेको विधायिकाले बनाएको कानुन अन्य निकायबाट खारेज नहुने भएकाले। अनि कानुन निर्माण गर्ने क्रममा विधायिकाले के गर्छ? के अरे विधायिका के हुन्छ? स्वतन्त्र हुन्छ भन्ने मान्यता रहन्छ त। त्यसैले भन्ने है, मान्यता रहने भएकाले कानुन निर्माण गर्दा विधायिका स्वतन्त्र रहने भएकाले कानुन निर्माण गर्दा विधायिका के हुन्छ? स्वतन्त्र हुन्छ, इन्डिपेन्डेन्ट हुन्छ। त्यसैले भनेको है, कानुन निर्माण गर्दा विधायिका स्वतन्त्र रहने भएकाले अनि व्यापक छलफल, बहस र अन्तर्क्रिया पश्चात कानुन निर्माण हुने भएकाले। हेर्छ, व्यापक छलफल, बहस र अन्तर्क्रिया पश्चात, व्यापक छलफल, बहस र अन्तर्क्रिया पश्चात कानुन निर्माण हुने भएकाले आदि। व्यापक छलफल, बहस र अन्तर्क्रिया पश्चात कानुन निर्माण हुने भएकाले व्यवस्थापिकाले बनाएको कानुन सबैभन्दा सर्वशक्तिमान, सबैभन्दा के ल लेख्न मिल्छ। बाजिएका कानुनहरू अदालतले बदर गर्ने, कानुन संशोधन, निर्माण संशोधन, परिमार्जनमा के भन्ने हुनुहुन्छ? विशिष्ट हुने भएकाले भन्नुभएको छ, लेख्न मिल्छ होला। सानो माथि गर्नु, के माथि गर्ने? यो कुखुरो र माथि गर्ने पानी खाँदा जस्तै। ल माथि गर्ने, ए माथि गर्ने भनेको ए करारलाई हटाउने निर्णय के हो सर आज भन्नुभएको छ। करारलाई हटाउने निर्णय के भयो भने नि हेर्नै भएको छैन बा, अफिसबाट निस्किएदेखि क्लासमा छु। छिटो गरौँ छिटो। ल सकिन्छ। नोटेड। उमेरहरूको आयो भन्नुभएको छ। आछिन आछिन आछिन। दाहाल बुढी भइयो क्या हो? ए पनि खैर केही छैन है, त्यो त दिन काउन्ट मात्र हो, मन बुढो भएको छैन होला होइन? विधायिका भनेको संसद खैर केही छैन, बुढी भयो नि है, बुढी त हुनु भयो होला, बुढोको बुढी। ठिक छ। उमेर अहिले हटाउन्न, हटाए पनि केही समयपछि लागू गर्छ, राम्रो पढ्ने पास हुने के। विधेयक भनेको विधेयक भनेको होइन, विधायक भनेको विधायिका भनेको संसद हो। ठिक छ। अब कानुन यसभन्दा पछि है लिनुपर्छ निष्कर्ष। अब विधायिकाले बनाएको कानुन किन सर्वशक्तिमान मानिन्छ भन्यो भने विधायिकालाई कानुन निर्माण गर्दा अथवा विधायिकाको कानुन निर्माण गर्न सक्ने सक्षमता अभिवृद्धि गरी उपयुक्त कानुन तर्जुमा गर्नु आवश्यक छ भने पनि हुन्छ, त्यहीँ जोडे पनि। होइन भने कानुनको व्यावहारिक रूपमा कार्यान्वयन गरी रुल अफ ल, कानुनको शासन लागू गर्नु आजको आवश्यकता हो भन्न मिल्यो नि त।